आज हाम्रो दोस्रो दिन अथवा पार्ट 2। हामी राति 5 बजे उठेर मुर्मा टपतिर लाग्यौँ। करिब 8 बजे हामी मुर्मा टप पुग्यौँ। सरहरू भने मजाले फोटो खिच्दै हुनुहुन्थ्यो। एकछिन यताउति घुम्यौँ अनि तल झर्यौँ। तल आउँदाखेरि सबैजना आफ्नो आफ्नो तालमा थिए, हामी भने दुईजना मात्र थियौँ। अलि हिँडेपछि मुर्मा टपको इको रिसोर्टमा पुग्यौँ। एकछिन बसेर हामी फेरि तल झर्यौँ। होटलमा पुगेर खाना खाएर रारातिर लाग्यौँ अनि एकछिनमा रारा पनि पुग्यौँ। सबैजना अगाडि अगाडि हिँडिरहेथे, म भने दुईटा ब्याग बोकेर पछाडि पछाडि हिँडिरहेको थिएँ। बोटिङ गर्ने भनेको तर एउटा कार्यक्रमले गर्दा ढिलो भयो, त्यसैले हामीले बोटिङ गर्न पाएनौँ। बोटिङ त गर्न पाइएन, तर साथीहरू हेरेर चित्त बुझाइरहेका थिए। अनि हामी बाटोतर्फ लाग्यौँ। के लेखेको रहेछ भनेर पढेको त लामाचौर जाने बाटो भनेर लेखेको रहेछ। त्यसपछि हामी लामाचौरतिर लाग्यौँ। लामाचौर पुगेर नास्ता खायौँ। त्यसपछि बाटोतर्फ लाग्यौँ। हाम्रो अगाडि भने केटीहरू हिँड्दै थिइन्। भान्जालाई जिस्काउ भनेको जिस्काउनै सकेनन्। त्यसपछि म घर पुगे। हिजो राति पुगेको थिएँ, त्यसैले भिडियो बनाउन पाइनँ। पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्नुहोला अनि पुरा भिडियो च्यानलमा छ, गएर हेर्नुहोला। साथै भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब अवश्य पनि गर्नुहोला।